भन्दै मेरो शुभकामना, तपाईहरुलाई आशीर्वाद।
ल भव्यता ताली।
गुरुहरू छ र यस्तै
थियो वंशको महत्त्व, तर त्यतिखेर महत्त्वलाई हामीले चिन्न सकेनौँ, हाम्रा पुर्खाले चिन्न सकेन। उहाँहरूलाई हामीले गुनासो गर्ने ठाउँ त छैन, किनभने अशिक्षाको कारणले हो त्यो। अहिले आएर हामी 17औं 18औं शताब्दी नेपालको इतिहासमा हेऱ्यो भने पृथ्वीनारायण शाहको पालोदेखि पछाडिपट्टि आएर विभिन्न कालखण्डमा शासन सत्ता परिवर्तन हुँदै आयो, राणाकाल हुँदै आयो। त्यस पछाडि शिक्षाको ज्योति 2007 साल पछाडि मात्रै नेपालमा भएको कुरा हामीले इतिहासमा पढेका छौँ। अनि यी वंशावली भन्ने कुरा त के भन्दा ऊ मेरो नाति हो, ऊ खनाति हो, जनाति हो, पना भनेर यसरी भन्ने चलन थियो। अब त्यसले कति महत्त्व राख्छ समयमा भन्ने कुरा त्यसको कुनै लेखाजोखा थिएन। अहिले आएर शिक्षित भयौँ, चेतनाले विवेक भरियो, आवश्यकता ठानियो, आवश्यकता महसुस गरियो, अनि हामी वंशावलीमा जुर्मुराएका छौँ। तर हामी यो जुर्मुराइरहँदा पनि बाक्लो कुरोभित्र अल्मलिएको काग जस्तो भइरहेका छौँ। एउटा अनुभव मैले गरेको छु। यो भलै डिस्कसमा आउँछ भने म यो निकाल्नुला। हामी चाहिँ यहाँको बासिन्दा, हामी रजिस्टर गभर्मेन्टमा रजिस्टर भएको कारणले बासिन्दा हामी त्यसरी भन्छौँ। उहाँहरू प्रवासमा बसेर, भुटानमा बसेर, भुटानबाट एक्जिट भएर यहाँ आएपछि एउटा शरणार्थीको रूपमा बस्नुभयो। धेरै सङ्घर्षका दिनहरू उहाँहरूले बिताउनु भएको छ। इतिहास छ, यसको इतिहास साक्षी छ। काकाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। अनि उहाँ यहाँ बसेर पनि हामीले यहीँ जन्मेर पनि म यहीँको ढुङ्गा माटो पानीले मलाई जन्माएर यहीँ हुर्केर म मर्ने बेलासम्ममा पनि मैले आफ्नो वंशको बारेमा सोध्ने मौका पाइनँ, किनभने म विवेक नआइन्जेलसम्म वंश के थाहा भएन। विवेक आइसकेपछि म पैसाको पछि, मेरो आफ्नो भविष्यको पछि कुद्दा कुद्दा मुटु फुट्नु आँटिसक्यो। मैले पैसा पनि कमाएको पनि होइन, समृद्ध भएको पनि होइन। मैले वंशले त्यो बिचमा हराएँ, आफै आफै म आफै हराएँ त वंश त्यसै हराएँ। उहाँहरूले यो घडीमा, यो अवस्थामा यहाँ बसेर कल्पना गर्नुहोस्, रिफ्युजी क्याम्पभित्र बसेर ताङ्लुवाहरूको किपोट खुट्टाले घुमेर गोजीमा पैसा थियो या थिएन, दुःख पाउनुभयो बाटोमा या पाउनु भएन, या सुखै सुख भयो, अनुभवको सङ्गालो मनभरि सम्हालेर उहाँले गुनासो हिजोदेखि पोख्दै हुनुहुन्छ। वास्तवमा त्यो एउटा पाटो छ, उहाँको सङ्घर्षको पाटो छ। विशेषतः अध्यक्ष काकालाई र मेरा कार्यक्रम सञ्चालक काका एलबी ताङ्लुवाजीलाई म सानो भएको हैसियतले पनि म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण ताङ्लुवाको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हिजोको मिथक र इतिहासलाई कोट्याएर ल्याउँदाखेरि वास्तवमा ताङ्लुवा हामी एउटै रहेछौँ भन्ने कुरा प्रमाणित भइसकेपछि किपोट, किपट, विभिन्न मिथक अनि हामी सोहन भन्छौँ, हामी सोहनमा जाँदाखेरि तिनै कुराहरू उहाँहरूले भेटाएपछि आज साँच्चै हामी ताङ्लुवाहरू एक रहेछौँ। चाहे त्यो दिवराजे किने होस्, याङतुप्पा, फुक्नुरुङ, दिगुङरङ, दोङबेन, याङसाबेन, चेतुङ, दोङ्रो, बिनु, वाना, जे जेसुकै भए पनि हामी ताङ्लुवा एउटै हो भनेर उहाँले भनिरहँदाखेरि आज हामी त्यसको खोजीमा छौँ। भले हामी प्रतिनिधि छौँ, यहाँनिर सम्पूर्ण ताङ्लुवा भेला हुन सकेको छैनौँ हामी।
देशमा आइएको छ। हुन चाहिँ हामीलाई भुटनी शरणार्थी भन्छ र मलाई चाहिँ के लाग्छ भने बरु पहिले योभन्दा पहिले हामी भुटानमा चाहिँ अर्काको देशमा बसेका थियौँ, तर अहिले आफ्नै भूमिमा आएको छौँ, आफ्नै पुर्खाको भूमिमा आएको छौँ। त्यसले गर्दाखेरि खुसी नै मान्नुपर्छ। र विशेष हाम्रो एलबी ताङ्लुवाज्यूको सक्रियतामा जुन यो आज चाहिँ ताङ्लुवा किराँत ताङ्लुवा वंशको एउटा भेलाले चाहिँ एउटा सुरुवाती दिएको छ र यो अत्यन्तै राम्रो र अत्यन्तै महत्त्वपूर्ण कार्य गर्नुभएको छ। र यसले चाहिँ अब जीवन्त लिन पाउँछ, जीवन्त पाउँछ, जीवन्त लिन्छ भन्ने एउटा सोचेको छौँ। र हुन त हाम्रो दाजुभाइहरू अहिलेको समयमा आएर विभिन्न धर्म पन्थमा गएको छ, तर यो वंशावलीले, यो एउटा वंशको भेलाले त्यो सोच्दैन कि चाहे क्रिस्चियनमा होस्, चाहे हिन्दूमा होस्, चाहे किराँत धर्ममा होस् अथवा बुद्धिस्टमा होस् अथवा साई, अहिलेको साई सङ्गठन छ, जसमनीमा छ, कतिमा अब वर्णनी होला, विभिन्न धर्म पन्थमा गएको होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यो वंशको भेला भनेको जुन आफ्नो हिजो इतिहास नमेटियोस्, आफ्नो वंशवृक्ष नमासियोस् र त्यो एउटा यथावत रहोस् र भावी आउने सन्तानहरूलाई पनि एउटा जीवित रहोस् र जुन यथावत रहोस् र याद रहोस् भन्ने एउटा लक्ष्य र उद्देश्यको साथ आज यो तपाईँहरूले कार्यक्रम सुरुवात गर्नुभएको छ र वंशको भेला सुरुवात गर्नु, ताङ्लुवाको वंश भन्ने एउटा ग्रुप खोल्नुहोस्। त्यो ग्रुपबाट चाहिँ सबै त्यसमा समेटिन्छ, त्यसमा आबद्ध हुन्छ। त्यसो भएपछि चाहिँ त्यहाँबाट चाहिँ प्लस टू प्लस टू हुँदै त्यहाँदेखि त्यसरी सेयर हुँदै जान्छ। अनि ताङ्लुवाको पनि एउटा वंश खोलेको रहेछ, एउटा ग्रुप खोलेको रहेछ भन्ने खालको त्यहाँ चाहिँ एउटा आबद्ध हुँदै गएपछि।